आजको टपिक छ कि प्रार्थना गर्न कसरी सिक्ने र कसरी गर्ने। अनि यो प्रार्थना भन्ने विषयमा हामीले सुन्न त धेरै सुन्छ, तर कसरी हामी सिक्ने, कसरी गर्ने, कस्तो तरिकाले हाम्रो प्रार्थना हुनुपर्छ। प्रार्थना त भन्छ हामी जे पाए त्यही बोल्ने भयो भने विश्वास गर्दैन र परमेश्वरले सुनाइ भएन भने चाहिँ हाम्रो प्रार्थना काम लाग्दैन। परमेश्वरको लागि एउटा मनपर्दो एउटा प्रार्थना चाहिँ हामीले कसरी गर्ने है? प्रार्थना गर्दाखेरि कसरी सुनाइ हुन्छ भन्दाखेरि चाहिँ जसलाई हामी धेरै माया गर्छ नि, त्यो व्यक्तिको कुरा हामी सुनिरहनु मन लाग्छ र त्यो कुरा हामी झट्ट गर्न मन लाग्छ के। एउटा प्रेम र प्रेमिकाको विषयमा कुरा गऱ्यो भने उहाँ दुईजना एकाको लागि आफ्नो जीवन नै बलिदान दिने सक्ने एउटा हिम्मत र आँट हुन्छ के। त्यसरी नै तपाईँ र म क्रिस्टको लागि छ भने हामी डेली उहाँसँग बोलिरहन हामीलाई सामान्य लाग्छ। तर त्यो सामान्य किन नभएको अहिले मण्डलीमा र चर्चहरूमा, व्यक्तिको जीवनमा, परिवारमा किन हाउस चर्च नभएको? हाउस चर्च चाहिँ घरमा मात्रै होइन, सङ्गति चाहिँ चर्चमा गएर मात्र लिने होइन। सङ्गति चाहिँ परमेश्वरसँग व्यक्तिगत जीवनमा परमेश्वरसँग हाम्रो सङ्गति हुनुपर्छ। आमेन। यिनी जीवनै हाम्रो जीवनमा चाहिँ व्यक्तिगत सम्बन्ध हुनुको लागि चाहिँ प्रार्थना धेरै गर्नुपर्छ अरे के। प्रार्थना छैन भने हाम्रो जीवन ओरिजिनल क्रिस्ट जस्तो बनेर आएको हुँदैन। अनि जति तपाईँले एउटा एक्जाम्पल, एउटा दृष्टान्तमा मैले कुरा गर्दाखेरि चाहिँ एउटा प्रेम र प्रेमिकाको विषयमा कुरा गर्दाखेरि उनीहरू डेली कुरा किन गर्छ, उनीहरू एकअर्काको लागि किन आफ्नो जीवन नै बलिदान दिन सक्ने क्षमता र त्यो हिम्मत कहाँबाट आउँछ भन्दाखेरि उहाँहरूले चाहिँ व्यक्तिगत सम्बन्ध राखेको हुन्छ है, व्यक्तिगत सम्बन्ध राखेको हुन्छ। जसरी मैले एउटा कुरा गरेको थियो, एउटा सरले मलाई कुरा गर्नुभयो, तिम्रो आत्मिक मेन्टरसँग तिम्रो सम्बन्ध कस्तो छ भनेर भन्नुभयो। अनि पछि फेरि उहाँले भन्नुभयो खानेबेसी मण्डलीको सम्बन्ध के छ उहाँसँग भनेर भन्नुभयो। खानेबेसी मण्डली र विश्वासीसँग उहाँसँग कुनै पनि सम्बन्ध छैन, तर मेरो व्यक्तिगत सम्बन्ध चाहिँ म उहाँसँग राखेको छु भनेर भने है। किनकि मेरो पर्सनल मेरो आत्मिक बुवा हो, सबैको आत्मिक बुवा छैन। त्यही कारणले गर्दा उहाँसँग कुरा पनि गर्दैन, उहाँको जुममा पनि तपाईँहरू बसेको हुँदैन है। किनभने उहाँसँग तपाईँहरूको चाहिँ सम्बन्ध छैन नि त, व्यक्तिगत सम्बन्ध। मेरो वाइफले पनि मसँग विवाह गरेको कारणले गर्दा उसले त्यहाँ सम्बन्ध टाँस्न पुग्यो है। उहाँले एउटा आत्मिक मेन्टर र बुवा बन्न पुग्नुभयो अनि आफ्नै बुहारीले स्वीकार्न सक्नुभयो है। त्यो कुरा किन भन्दाखेरि व्यक्तिगत सम्बन्ध छ भने मात्र हामीले उसँग हाम्रो सम्पूर्ण कुराहरू सेयरिङ गर्न सकिन्छन्। आमेन। दुःखमा, सुखमा, परिस्थितिमा, समस्यामा हामी उहाँसँग हाम्रो कुराहरू सेयरिङ गर्छ। अनि प्रार्थनाको अर्थ नि हाम्रो कुराहरू प्रभुमा सेयर गर्नु, प्रभुको कुराहरू हाम्रो जीवनमा लागू गर्नु, त्यो चाहिँ व्यक्तिगत सम्बन्धले गर्ने काम हो। आमेन। र व्यक्तिगत सम्बन्ध हामी छैन भने चाहिँ हामीले यो कुरा गर्न सक्दैन। धेरैजनालाई व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन नबिताउनुको कारण चाहिँ के हो भन्दाखेरि उसले आफ्नो जीवनमा व्यक्तिगत सम्बन्ध पिता र पुत्र पवित्र आत्मासँग नबनाएको कारणले गर्दा हो। यदि तपाईँले प्रभुसँग प्रार्थना गर्नुहुन्छ भने चाहिँ तपाईँले सम्बन्ध बनाएको, कतिजना पढाइको सिलसिलामा छ, कोही जबको सिलसिलामा छ, कोही आफ्नै व्यवसायको सिलसिलामा बिजी हुनुहुन्छ होला, तर पनि ऊ प्रार्थनामा बस्नुहुन्छ भने उसको सम्बन्ध, व्यक्तिगत सम्बन्ध प्रभुसँग छ भन्ने कुरा बुझिन्छ कि। आज धेरै मान्छेले प्रार्थनाको अर्थ बुझे तापनि मान्छेले गर्यो भने म गर्ने, मेरो परिवारले गर्यो भने म गर्ने, अरूले गर्नुभयो भने मात्र गर्ने भयो भने त्यो सम्बन्ध चाहिँ व्यक्तिगत सम्बन्ध होइन, त्यो चाहिँ मान्छेले गर्नुपर्छ भनेर गरेको, मान्छेले जानुपर्छ भनेर चर्च आएको हुन्छ। त्यही कारणले गर्दा हामी हाम्रो प्रार्थना चाहिँ कस्तो प्रार्थना भन्दाखेरि प्रभुसँगको एउटा असल सम्बन्ध निर्माण गर्न लागि चाहिँ हामीले प्रार्थना गऱ्यो भने त्यो प्रार्थना चाहिँ सुनाइ हुन्छ। आमेन। जसले तपाईँले बढी प्रेम गर्नुहुन्छ त्यस व्यक्तिसँग भेटघाट गरेर धेरै बेरसम्म बातचित गर्न तपाईँ रुचाउनुहुन्छ। आमेन। अनि त्यो व्यक्तिको कुराहरू मनपर्छ, तपाईँले त्यो कुराहरू सुनिरहनु मन लाग्छ, उसले भनेको कुराहरू 100मा 100 चाहिँ तपाईँले त्यो मार्क्स दिन सक्नुहुन्छ अनि त्यो कुराले एप्लाई गर्न तपाईँलाई सजिलो लाग्छ। तर तपाईँले कहिल्यै पनि चिनेको छैन, कहिले पनि भेटेको छैन, अचानक आएर बोल्न आयो भने त्यो कुरा विश्वास गर्न सक्दैन तपाईँले। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरसँग हामीलाई व्यक्तिगत सम्बन्ध हामीले बनाउनु पर्छ। आमेन। प्रार्थनाद्वारा बातचित गर्नु भएनन् भने तपाईँको आत्मा भोकाउँछ र कमजोर हुन्छ है। भोक लाग्छ भनेको है, हाम्रो भाषामा चाहिँ ठिय, भात नखाएपछि भोक लाग्छ नि, ठिक। अनि त्यसरी नै हाम्रो जीवनमा प्रार्थना छैन भने चाहिँ भोकाउँछ होइन, भोक लाग्छ। अनि फेरि हाम्रो शरीर चाहिँ के हुन्छ? कमजोर हुन्छ। हाम्रो शरीर अनि प्राण आत्मा चाहिँ कमजोर हुन्छ। अनि त्यो कमजोर भएपछि के गर्छ? शैतानले आक्रमण गर्न थाल्छ। शैतानले हाम्रो जीवनमा विभिन्न प्रकारको समस्या ल्याइदिन्छ। अनि यो प्रार्थनाद्वारा हामी परमेश्वरसँग छ भन्ने कुरा बुझिन्छ। अनि ओरिजिनल प्रार्थना, परमेश्वरसँग रहेको प्रार्थनाले के जनाउँछ भने जब हामी परमेश्वरको कुराले मान्छ अनि मानेर उहाँसँग हाम्रो डेली उहाँसँग सङ्गति हुन्छ भने चाहिँ परमेश्वर हाम्रो जीवनमा ठुलो काम गर्छन्। आमेन। अनि हामी हाम्रो जीवन यो प्रार्थनाको चाहिँ 8वटा फाइदाहरू छ। एक नम्बरमा प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। आमेन। 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहु भनेको अर्थ के हो भने निरन्तर, निरन्तर भनेको के हो? सास लिए चाहिँ लिइरहु भने आज एक दिन गर, एक घन्टा गर, 5 मिनट गर, एक सेकेन्ड गर भनेर बाइबलमा कहीँ भेटाउँदैन। तर निरन्तर भन्छ। निरन्तर भनेको के हो? सधैँ गरिरहने। जस्तै खोला गण्डकी चाहिँ एक थुप्पा फेरि झर्ने, एक थुप्पा फेरि बग्ने, त्यस्तो भएको छैन नि। यो गण्डकी हेर्नु त कति चाहिँ सल्ल बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ। हाम्रो ज्यू बाजेहरू बितेर गयो, संसार छोडेर गयो, तर पनि त्यो खोला, त्यो गण्डकी चलिरहेछ आफ्नो प्रक्रियामा। त्यसरी नै हाम्रो जीवनको सास चाहिँ नरोकेसम्म, यो संसारबाट बिदा नभएसम्म हाम्रो जीवनमा कन्टिन्यू प्रार्थना भइरहनु भने, प्रार्थना भनेको अर्थ चाहिँ परमेश्वरसँगको सम्बन्ध, व्यक्तिगत सम्बन्ध। अनि व्यक्तिगत सम्बन्धले चाहिँ जहिले पनि प्रभुसँग हाम्रो बातचित हुन्छ। 2 नम्बरमा प्रार्थना तपाईँको आत्मिक जीवन वृद्धिको लागि मल हो। आमेन। जसरी हामी एउटा बिरुवा रोप्नु भयो, त्यहाँ चाहिँ मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, होइन? झारपातले चाहिँ हामीले उखालेर त्यसले चाहिँ हामीले चाहिँ फेरि गोडमेल गर्नुपर्छ, तब मात्र त्यसले वृद्धि हुनमा ऊ एकदम सक्षम हुन्छ। त्यसरी नै हाम्रो जीवनमा परमेश्वरको वचन अनुसार हाम्रो प्रार्थना छ भने, परमेश्वरको वचन अनुसार हाम्रो जीवनशैली छ भने, परमेश्वरको वचन अनुसार हाम्रो जीवनको प्र्याक्टिकल लाइफ जिउँदैछ भने परमेश्वरले हाम्रो जीवनमा वृद्धि गर्दै जानुहुनेछ र फलवन्त बनाउने काम गर्नुहुन्छ। आमेन। 3 नम्बरमा प्रार्थना भनेको एउटा शक्ति हो, शक्तिको स्रोत हो, शक्ति उत्पादन गर्ने एउटा केन्द्र हो। जब प्रार्थना गर्छ हाम्रो जीवनमा शक्ति आउँछ। जब प्रार्थना गर्छ समस्याको समाधान हुन्छ। जब प्रार्थना गर्छ जीवनमा नसोचेको नचितेको कुराहरू चाहिँ परमेश्वरलाई सबै कुरा गर्नुहुन्छ। आमेन। 4 नम्बरमा प्रार्थना आत्मिक सास प्रश्वास हो। प्रार्थना चाहिँ सास फेरे जस्तो हाम्रो जीवनमा भइरहनुपर्छ भन्छ। अनि तब मात्र हाम्रो जीवनमा फाइदा आउँछ, तब मात्र हाम्रो जीवनमा परमेश्वरले काम गर्छ भन्छ। अनि 5 नम्बरमा प्रार्थनाले परमेश्वरको उपस्थितिको खोजी गर्दछ। आमेन। जब प्रार्थनाको जीवन जिउँछ परमेश्वरको उपस्थितिमा हिँड्ने बानी बसाल्दै जानुहुन्छ। जब प्रार्थना गर्छ तपाईँको जीवनमा तपाईँ विश्वासको आधारमा हिँड्छ। जब प्रार्थना गर्छ तपाईँको जीवनमा परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हरेक समय हुन्छ, हरेक पल हुन्छ भन्छ। प्रार्थनाद्वारा नरकको सेनाहरू त्रसित हुन्छ। जब तपाईँ र म प्रार्थना गर्छ नरकको ढोकाहरू, नरकको शक्तिहरू थर थर काम्न थाल्छ। नरकको सबै बन्धनहरू, सङ्लाहरू, जुवाहरू भाँचिँदै जान्छ। नरकको सबै शक्तिहरू चाहिँ भस्म पार्दै जानुहुन्छ पवित्र आत्माको आगोद्वारा। आमेन। कमजोर विश्वासीलाई आफ्नो घुँडा टेकेर प्रार्थना गरेको देख्दा शैतान काम्दछ भन्छ। 6-7 नम्बरमा जब कमजोर व्यक्तिहरू चाहिँ जब घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्छ नि, त्यो व्यक्तिहरू देखे, त्यो अवस्था देख्ने बित्तिकै, घुँडा टेकेको देख्ने बित्तिकै शैतान थर थर काम्न थाल्छ। शैतान निस्किँदै जान्छ, शैतानको सबै नष्ट भएर जान्छ भने परमेश्वरलाई तपाईँ र मलाई चाहिँ स्वतन्त्रतामा निर्माण गर्नुहुनेछ। आमेन। 8 नम्बरमा स्वर्गीय स्थानहरूमा मानिसहरूको प्रार्थनाको कारण लडाइँ हुन्छ। दानियलको पुस्तक 13 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ दानियलले प्रार्थना गर्दाखेरि चाहिँ स्वर्गमा युद्ध सुरु भयो। स्वर्गदूत आउँदाखेरि चाहिँ बिचमा शैतानलाई रोक लगाउनु भयो अनि उहाँहरूको युद्ध सुरु भयो।
अनि त्यो जुन पहिला सुरुमा त्यो स्वर्गदूतलाई पठायो, त्यसले नसकेर फेरि अर्को स्वर्गदूत आएर चाहिँ हराउनु भयो शैतानलाई। शैतानलाई हराइसकेपछि फेरि जुन सुसमाचारको सन्देश ल्याउने स्वर्गदूत चाहिँ फेरि पृथ्वीमा आएर दानियलले चाहिँ सन्देश दिएको छ। अनि त्यो कुराहरू हुनुको लागि चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। आमेन। दानियलको सन्देश र दानियलको प्रार्थनाको उद्धार ल्याउनुको लागि स्वर्गदूत रोक्नुभयो नि शैतानले, तर दानियल चाहिँ प्रार्थना कन्टिन्यू गरिरहनु भएको थियो। प्रार्थना गर्न छोड्नु भएन, उहाँले कन्टिन्यू गर्नुभयो। त्यसरी नै हाम्रो जीवनमा हरेक परिस्थिति, समस्या अनि हरेक र अवस्थामा पनि हामीले प्रार्थना चाहिँ कन्टिन्यू गरिरहनु पर्ने हुन्छ। आमेन। हरेक दिन प्रार्थना गर्नुहोस् र विश्वास साथ प्रार्थना गर्नुहोस्। आमेन। प्रार्थना कसरी गर्ने भन्दाखेरि, प्रार्थना कसरी सिक्ने भन्दाखेरि, हरेक दिन हामी प्रार्थना गर्नुभयो भने हामी आफै पवित्र आत्माले हामीलाई अगुवाई गर्दै जानुहुन्छ। आमेन। एक पाइला हामी सर्न कोसिस गऱ्यो भने 10 पाइला सर्ने लगाउने र त्यसमा सहायता गर्ने चाहिँ परमेश्वरको काम हो। अनि कसरी सिक्ने भन्दाखेरि हरेक दिन प्रार्थनामा होइन, एउटा दुईटा शब्दहरू बोल्दै जाने, अनि प्रभु धन्यवाद दिने, अनि प्रभुमा विश्वासको साथ हामी विश्वासको साथ चाहिँ प्रार्थना गर्ने, विश्वासको साथ घोषणा गर्ने, अनि खुल्ला हृदयले हामीले प्रार्थना गर्ने, अनि धैर्य साथ प्रार्थना गरिरहने, धन्यवाद साथ प्रार्थना गरिरहने। आमेन। अनि प्रार्थनाद्वारा मात्र परमेश्वरलाई हामी प्रसन्न पार्न सकिन्छ। प्रार्थनाद्वारा मात्र हाम्रो सम्बन्ध, व्यक्तिगत सम्बन्ध बन्न सकिन्छ। आमेन। हाम्रो सम्बन्ध नबोलिकन सम्बन्ध बनिँदैन। कुनै यहाँ कुनै न कुनै तपाईँहरू अहिले विवाह भएर छोराछोरी जन्मियो, तपाईँ श्रीमान र श्रीमती नबोलिकन विवाह भएको हुँदैन, होइन? होइन, तपाईँ बोलेको कारणले गर्दा एकअर्कोलाई मन पराएर, एकअर्को भावनाले बुझेर म उसको साथ जीवन काट्छु, उहाँसँगै म मर्छु, उहाँसँगै म जिउँछु भनेर अहिले बाचा गरेको हुन्छ, होइन? आफ्नो घर परिवार छोडेर आफ्नो जीवनको हरेक कुराहरूलाई चाहिँ एक साइडमा राखेर आफ्नो फ्युचरलाई चाहिँ अगाडि बढाउनु भएको छ। अनि जब त्यो कुरा गर्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा मात्र त्यो कुराहरू सम्भव छ। आमेन। परमेश्वरको उपस्थिति छैन भने हामीले जे कुरा गर्दा पनि त्यो कुराहरू असल भएर आउँदैन। यदि परमेश्वरको वचनअनुसार जिउँदै गयो, परमेश्वरसँग हाम्रो प्रार्थना डेली छ भने चाहिँ हाम्रो हृदयमा नसोचेको, नचितेको एउटा असल योजना परमेश्वरले हामीलाई हाम्रो जीवनमा निर्माण गर्दै लानुहुनेछ। आमेन। यसकारण आनन्दी र धन्यवादी हृदय र साथ प्रार्थना गर्नुहोस्। तपाईँ परमेश्वरका विश्वासपूर्वक खुल्ला हृदयले परमेश्वरको उपस्थितिमा तपाईँ समर्पित हुनुहोस्। आमेन। तपाईँले प्रार्थनाको उदाहरण हेऱ्यो भने, प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा ठुलो ठुलो कामहरू हामीले बाइबलमा भेटाउँदछ कि उत्पत्ति 20:7 भन्दछ, अब यस मानिसकी पत्नी फर्किँदै, किनभने त्यो एक अकमद हो, त्यसले तेरो निम्ति प्रार्थना गरिने छ भनेर यहाँ बाइबलमा यो कुरा भन्दैछ। जब प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ प्रभुसँग सम्बन्ध, व्यक्तिको सम्बन्ध हुन्छ। जतिजनाले हामी प्रार्थना गर्छौँ नि, जतिजनाले अरूको लागि हामी प्रार्थना गर्छौँ नि, अनि त्यो व्यक्तिले चाहिँ प्रभुसँग चाहिँ उसले सम्बन्ध बनाएको, उसले गुहार गरेको, प्रभु यो व्यक्ति निको पारिदिनु, मलाई निको पारिदिनुहोस् भनेर हामी कतिजनाले चाहिँ प्रभुसँग चाहिँ अन्तर्विन्ती गरिरहन्छ। हामीले एउटा एकअर्को लागि चाहिँ सम्बन्ध निर्माण गरिरहन्छ। प्रार्थना चाहिँ एउटा न्यायाधीश जस्तो हो, होइन? शैतानको विरुद्धमा चाहिँ हामीले दोस्याएको दोस्याइ गर्नुपर्छ र परमेश्वरको राज्यको घोषणा चाहिँ त्यो व्यक्तिको जीवनमा गरिरहनुपर्छ। असल जीवन, असल भविष्य, असल चाहिँ जीवन हामीले घोषणा गर्नुपर्छ। बिग्रेको छोराछोरी छ भने सुधारेको छ, राम्रो हुन्छ, अनि छोराछोरी चाहिँ एकदम बिरामी भइरहेछ भने स्वास्थ्य हुन्छ भनेर घोषणा गरिरहनुपर्छ। तब मात्र परमेश्वरको अस्तित्व चाहिँ हाम्रो जीवनमा आउँछ। आमेन। किन हामी दुईटा एउटा राज्यको बिचमा छ, एउटा परमेश्वरको राज्य, एउटा शैतानको राज्य। हामी चाहिँ एउटा न्यायाधीश जस्तो हो। हामी चाहिँ शैतानको विरुद्धमा बोलेर परमेश्वरको अधीनमा बसेर मात्र हामी संसारमा विशाल इतिहास रच्न सकिन्छ। आमेन। तर हामी संसारको काम पनि गर्ने, परमेश्वरको काम पनि गर्ने भयो भने परमेश्वरले मन पराउँदैन। अहिले मैले कति अगुवाहरू देख्यो, जुन अगुवाहरू चाहिँ परमेश्वरको सेवकाई गर्नु गर्नु भनेर कतिजनाले विश्वासीले भनिरहेको थियो, त्यही अगुवा चाहिँ हिजो रक्सी खाएर खुट्टै नटेकेर माछाको बसमा डुलेर हिँडिरहेको थियो। त्यस्तो व्यक्तिहरूको जीवन हेरेर कतिजना म रुन मन लाग्छ। त्यस्तो जिन्दगी रुँदा बरु संसारमा होइन अगुवा बनेर पनि, अर्थ बुझेर पनि, जीवन बुझेर पनि त्यो मान्छेहरूको अर्थहीन भएको देख्दा दुःख लाग्छ। जीवन बनाउन यति धेरै टाइम लाग्छ के जीवन बनाउन। रक्सी खाने रक्सी छोड्न यति गाह्रो हुन्छ, चुरोट खाने मान्छेले चुरोट छोड्न यति गाह्रो हुन्छ, बेविचार गरिरहने मान्छेले बेविचार छोड्न गाह्रो हुन्छ। छोडिसकेपछि हामीले कहिले पनि त्यो संसारमा नफर्किनु, त्यो चाहिँ परमेश्वरको आँखाको प्रेम हो। जब हामी त्यो संसारको कुरा हाम्रो जीवन ल्याउँछ नि, परमेश्वरको मुटु चाहिँ टुक्रा टुक्रा भएर छिया छिया भइ हुन्छ। आज हामी श्रीमानले देखेन, श्रीमतीले देखेन, हामी गुप्यमा हामी संसारको काम गर्छ, पाप गरिरहन्छ भने परमेश्वरले हाम्रो जीवनबाट, हाम्रो व्यक्तिगत जीवनसँग परमेश्वरको सम्बन्ध कट गरेको हुन्छ, परमेश्वरले सम्बन्ध काटेको हुन्छ। अनि हाम्रो जीवन चाहिँ केही न केही भएर जान्छ अनि काम नलाग्ने बनिन्छ। त्यस कारणले गर्दा कतिजना मान्छे निको हुनुको कारण के हो? मैले प्रार्थना गर्छ, प्रार्थना गर्दा निको भएर जान्छ। कारण के हो भने मसँग प्रभुको व्यक्तिगत सम्बन्ध भएको कारणले मात्र भएको हो। आमेन। ममा अचम्म काम भएर होइन, ममा म सुन्दरता भएर म संसारमा आएको कारणले गर्दा म एकदम बलियो छु भनेर मेरो शक्तिले चाहिँ त्यो निको पारेको होइन। मसँग परमेश्वरको व्यक्तिगत सम्बन्ध छ भने मैले प्रार्थना गर्दा, मैले प्रभुसँग प्रार्थना गर्दा त्यो व्यक्तिको लागि त्यो व्यक्ति निको भएर जानुहुन्छ भने चाहिँ मसँग प्रभुको व्यक्तिगत सम्बन्ध रहेछ भन्ने कुरा बुझिन्छ। आमेन। तपाईँहरूले कतिजना प्रार्थना गर्नुहुन्छ होइन, त्यो अरू व्यक्तिले विश्वासीलाई, तर तपाईँद्वारा त्यो व्यक्ति निको भयो भने तपाईँसँग चाहिँ परमेश्वर व्यक्तिगत सम्बन्धमा तपाईँ र परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझिनुपर्छ। आमेन। अनि त्यो परमेश्वरले कहिले पनि धोका नदिनु, त्यो परमेश्वरले कहिले पनि अनादर नगर्नु, त्यो परमेश्वरको निम्ति तपाईँको शरीरमा दुर्व्यवहार नगर्नु, अपवित्रता काम नगर्नु। त्यो शरीरमा तपाईँको परमेश्वर बस्नु भएको छ। आमेन। तपाईँसँग त्यो परमेश्वर छ त, त्यही कारणले गर्दा परमेश्वरद्वारा नै तपाईँको जीवनमा काम गरिरहेछ भने त्यो परमेश्वरलाई आदर गर्नु, तपाईँको धनले आदर गर्नु, तपाईँको मनले आदर गर्नु, तपाईँको जिउने जीवन शैलीबाट चाहिँ परमेश्वरलाई आदर गर्नु। आमेन। हामी दशंश पहिलो फल किन दिन्छ? हामी परमेश्वरलाई आदर गर्छ के। हाम्रो धनले परमेश्वरलाई आदर गर्छ भने हामी इमान्दारिता हामीले गरिरहेको हुन्छ। आमेन। हामीले चाहिँ परमेश्वर भनेर चर्च आउँछ, हाम्रो धनलाई प्रभुको आदर गर्न भने धन परमेश्वरको साटोमा हामीले धन राखेको हुन्छ, धनले चाहिँ परमेश्वर बनाएको हुन्छ। अनि प्रभु प्रभु त भन्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा काम गर्न सकिँदैन। त्यही कारणले गर्दा हामीले अब्राहमको जीवन हेऱ्यो भने होइन, एउटा विश्वासी आउँछ, उहाँले प्रार्थना गरिदिनु, मेरो चाहिँ छोरी चाहिँ बिरामी छ, मेरो छोरा बिरामी छ भनेर। अनि त्यहाँ चाहिँ अब्राहमले प्रार्थना गर्दा निको भएको छ। अनि त्यो चाहिँ के कारणले गर्दा भन्दाखेरि जब त्यो व्यक्तिले हरेक दिन निरन्तर प्रार्थना गर्छ, प्रार्थना गर्न सिकिरहन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने, मत्तीको पुस्तकतिर हेऱ्यौँ भने, तपाईँले यहाँ 6:9 हेऱ्यो भने येशू ख्रीष्टले हाम्रो लागि एक नम्बरमा बाइबलमा भेटाएको कुरा चाहिँ मत्तीको पुस्तक 6:9 पदमा हामी यहाँ भेटाउँछ। येशू ख्रीष्टले चाहिँ जसरी हामीले प्रार्थना गर्न सिकाएको छ, हे हाम्रा पिता जो हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यसभित्र पुरा होस्। आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नु, जसरी हाम्रो अपराधहरू क्षमा गर्नु, परीक्षामा पर्नु नदिनु, तर दुष्टबाट छुटाउनु। राज्य अनि पराक्रम महिमा सदा सदा तपाईँको हुनु। येशू प्रभु नाममा आमेन, आमेन। अनि यो प्रार्थना किन सिकाएको भन्दाखेरि विश्वासीले प्रार्थना गर्न यो कुराबाट स्टार्टिङ गर्नु। कतिजना बाइबल पढ्दैछ, यो कुरा सिक्नु कन्टा गर्नु। अरू बेलामा हतार हतारमा कतै जानु पऱ्यो भने यो प्रार्थना बोल्नुहोस्। आफ्नो जीवनमा परमेश्वरबाट परमेश्वरको वचन तपाईँले बोलेको। आमेन। येशूले स्वयंले तपाईँले मलाई सिकाएको यो प्रार्थना गर्न सिक्नु। अनि बिस्तारै बिस्तारै तपाईँले प्रार्थना कहाँबाट सिक्ने? भजनसङ्ग्रह 1देखि 150सम्म दाउदले आफ्नो जीवनमा परमेश्वरसँग बिताएको कुराहरूको विषयमा लेखेको छ। कसरी चाहिँ प्रार्थना गर्न सिक्ने, कसरी चाहिँ प्रभुसँग हिँड्ने, कसरी चाहिँ प्रार्थना गर्ने, कसरी जीवनशैली जिउने, कस्तो अवस्थामा कसरी प्रभुसँग चाहिँ बातचित गर्ने, कस्तो कस्तो परिस्थितिमा कस्तो प्रकारले चाहिँ परमेश्वरको निगाह चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट छ कि। त्यही कारणले गर्दा हामीलाई यो प्रार्थना चाहिँ व्यक्तिगत सम्बन्ध, स्वर्गीय पितासँगको सम्बन्ध निर्माण छ भने हाम्रो व्यक्तिगत सम्बन्ध, व्यक्तिगत प्रार्थना कन्टिन्यू भइरहेको हुन्छ। आमेन। अनि मत्तीको पुस्तक 6:9तिर हेऱ्यो भने चाहिँ स्वर्गमा परमेश्वर पिताको इच्छा जस्तो छ त्यस्तै पृथ्वीमा हामीले पुरा गर्नुपर्छ। स्वर्ग परमेश्वर आएर पुरा गर्दैन।
हामी आफैले चाहिँ परमेश्वरको इच्छा के हो त्यो अनुसार हामीले जिउनुपर्छ। आमेन। कतिजना अहिलेसम्म चर्चमा 10 वर्ष भयो, 5 वर्ष भयो, तर अहिले पनि चुरोट खाइरहेको छ भने तपाईँले प्रभुसँग व्यक्तिगत सम्बन्ध बनाएको छैन। अहिले चर्च जानुपर्छ, निको हुन्छ, क्रिस्चियन धर्म मानिरहेको एउटा विधि मात्र तपाईँले अप्नाइरहेको हुन्छ। तर तपाईँले ओरिजिनल जीवन जिउन र प्रभुसँग जङ्गो भेट भएको छ, परमेश्वरको निम्ति तपाईँ आफ्नै जीवन बलिदान गरिसकेको छ भने चाहिँ तपाईँ आफ्नै निम्ति चाहिँ मरेको हुनुपर्छ र क्रुसको लागि तपाईँ जिउँदैछ भने चाहिँ तपाईँले सारा संसारको काम चाहिँ गर्न छोडेको हुन्छ। यदि प्रभुको लागि जिउने व्यक्तिलाई चाहिँ मेरो साथीको म खुसी पार्नुपर्छ भने साथीको लागि हिँड्दैन। मलाई साथीलाई सामा गाउँ आऊ, यति राम्रो छ, अहिले हरियाली छ सामा गाउँमा, अहिले चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ बिउहरू, म चाहिँ हिमालहरू भनेर मलाई बोलायो भने चाहिँ म जान्दैन। म साथीले भनेको कारणले म जान्दिनँ। मेरो काम गऱ्यो भने, काम पऱ्यो भने म जान्छु, अनि त्यो मेरो चाहिँ परमेश्वरको महिमा हुन्छ भने म जान्छु। तर म आफ्नै काम र जिम्मेवारीमा म निरन्तर लागिरहनेछ। आमेन। हाम्रो जिम्मेवारी कहिले बिर्सिनु हुँदैन। हाम्रो जिम्मेवारी के हो? परमेश्वरसँग बातचित गर्ने र प्रार्थना गर्ने, प्रभुसँग हिँड्ने। आज तपाईँ रक्सी खान छोड्न सकेको छैन भने तपाईँले प्रभु बनाएको छैन तपाईँको जीवनमा। त्यो रक्सी नै तपाईँको लागि प्रभु बनिरहेको हुन्छ। यदि तपाईँले प्रभुको लागि दशांश पहिलो फल दिन सकेन भने तपाईँले प्रभु बनाएको छैन। त्यो प्रभु बन्ने ठाउँमा तपाईँले पैसा नै तपाईँको प्रभु बनेको छ। आज मान्छेहरू कति लोभी हुन्छ पैसाको लागि। प्रभुले प्रेम गर्छ कि गर्दैन भन्ने मान्छे चाहिँ कसरी चिन्छ भन्दा पैसाको मामलामा हेर्नुपर्छ अरे के। प्रभुले आदर गर्छ कि गर्दैन त्यसलाई धन सम्पत्तिले। प्रभु त भन्छ, प्रार्थना गर्छ, अन्य भाषा गर्छ, हामी वचनबाट स्पष्ट बोल्छ, तर पैसा रुपियाँबाट परमेश्वरले आदर गर्न सक्छ कि सक्दैन? रुपियाँ पैसाको चाहिँ मोह लाग्ने व्यक्तिलाई परमेश्वरलाई प्रभु बनाउन सक्दैन भन्छ है। अनि रुपियाँ पैसाले हामीलाई एकदम चाहिँ हाम्रो प्रभु बनायो भने चाहिँ हाम्रो जीवन चाहिँ काम नलाग्ने बनिएको हुन्छ। त्यही कारणले गर्दा हाम्रो जीवनमा प्रार्थनाको जीवन सँगसँगै नम्रता धारण, नम्रता चाहिँ हामीले ग्रहण गर्नुपर्छ। नम्रता जीवन जिउने शैली हामीलाई परमेश्वरको अनुग्रहमा मागिरहनु पर्छ। आमेन। आज धेरै मानिसहरू आज संसारमा छ, चर्च जान हल्का लाग्छ, चर्च नगई नगई काम गर्छ, कहिले पनि आशिष हुँदैन। तपाईँले 1000 वर्ष तपाईँले दुःख गरे पनि तपाईँले आशिष हुँदैन। तर चर्च गएर प्रभुले पहिले स्थान दिएर तपाईँ चर्च गइरहनुहुन्छ भने प्रभुले आशिष दिँदै जानुहुन्छ। आमेन। तपाईँलाई लासा थुनुङको वचन सुन्नुभयो नि, चर्च नगई नगई तपाईँ काम नगर्नु, त्यो पैसाले झन् कति गुणा घाटा जान्छ तपाईँको जीवनमा है। शनिबार दिनमा प्रभुसँग समय बिताउनु भनेको चाहिँ परमेश्वरको उपस्थितिको फिलिङ गर्ने हो, उहाँको उपस्थितिमा रमाउने हो, उहाँसँगको उहाँ आएको, उहाँसँग हिँडेको, उहाँसँग बसेको महसुस गर्नु हो, उहाँको निगाह पाएको, उहाँसँग मनको कुरा सेयरिङ गर्नको लागि आएको। अनि त्यही कारणले गर्दा हामी प्रभुको उपस्थितिमा हामी जिउने जीवनले चाहिँ जहिले पनि प्रार्थनाको जीवन बिताइरहेको हुन्छ। आमेन। जब तपाईँ र म खुल्ला हृदयले प्रार्थना गर्छ नि, खुल्ला हृदय भनेको ढोका लगाएर तपाईँले प्रार्थना गर्नुहोस्, गाह्रो भयो भने यहाँ मण्डलीभित्र पनि तपाईँले अब अरूले आँखा चिम गरेको देख्छ कि होइन, अरूले आँसु झरेको देख्छ कि, अरूले सियान झरेको देख्छ कि भनेर तपाईँले चाहिँ त्यो कुरामा ध्यान नगर्नुहोस्। प्रार्थना गर्दा सियान झऱ्यो कि चाहिँ झरोस् होइन, रोएर आँसु झरे पनि झरोस् होइन, तर पनि प्रभु चाहिँ मेरो अगाडि छ भनेर प्रभुले सम्झेर प्रार्थना गर्नु र प्रभुले धन्यवाद दिनु। प्रभु चाहिँ सँगै हिँडेको जस्तो महसुस गरेर धन्यवाद दिनु। खुल्ला हृदयले प्रभुसँग बोल्नु, नभए पनि भए जस्तो मनमा सम्झेर प्रभुसँग खुल्ला हृदयले बोल्नुहोस्। आमेन। वास्तवमा प्रार्थना गर्नुको अर्को अर्थ चाहिँ परमेश्वरप्रति आफ्नो हृदय खोल्नु हो। प्रार्थना गर्नुको अर्थ चाहिँ आफ्नो हृदय चाहिँ प्रभुको लागि खोल्नु हो। जसरी यो भित्र आउनु लागि ढोका खोल्नुपर्छ नि, त्यसरी नै हाम्रो जीवनमा परमेश्वरलाई आउनुको लागि चाहिँ ढोका खोल्नुपर्छ। आमेन। कुनै पनि मोबाइलमा तपाईँले रङ पासवर्ड हाल्यो भने त्यो भित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्न। रङ जीवन, गलत जीवन, गलत चाहिँ शैली, गलत चरित्रमा तपाईँ जिउँदैछ भने तपाईँ स्वर्गमा कहिले पनि प्रवेश गर्न सक्दैन। तपाईँ र म हेर्नु त, मोबाइलमा गलत पासवर्ड हाल्यो भने यो मोबाइल खोल्दै गर्दैन। तर तपाईँ र म गलत जीवन जिउँदैछ, गलत जीवनशैली संसारमा जिउँदैछ भने कहिले पनि स्वर्ग राज्यमा हामी जान सक्दैन। यो पासवर्ड मोबाइलमा पासवर्ड हुन्छ, यो पासवर्ड हाल्दाखेरि पासवर्ड गलत भयो, रङ भयो भने कहिले पनि यो भित्र हामी जान सक्दैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा गलत जीवन जिउँदैछ। अहिले क्रिस्चियनहरू अब जुवा खेल्ने, लङ्गु पुर्जा खेल्ने, तास जुवा खेल्ने, अनि रक्सी खाने, बेर खाने, यो सबै कुराले तपाईँले नरक लाने हो। डाइरेक्ट म भन्छु तपाईँहरूलाई, नरक जाने हो तपाईँ।
अनि त्यो नरक जाने कि स्वर्ग जाने? आजले तपाईँले स्वर्ग जस्तो परिवार बसाउनुहुन्छ, म छोराछोरीले स्वर्ग जस्तो बुवा बनाएर देखाउँछु, म स्वर्ग जस्तो होइन आमा बनाएर देखाउँछु, म स्वर्ग जस्तो एउटा समाजले देखाउँछु भनेर तपाईँले आँट गर्नुहुन्छ भने तपाईँबाट परमेश्वरको ज्योति चम्किँदै जाने हुन्छ। आमेन। तपाईँ र म त यो खाने विषयको मात्र ज्योति होइन, तपाईँ र म चाहिँ यो सारा संसारको ज्योति हो। त्यही कारणले गर्दा संसारले नदेख्ला तर परमेश्वरको दृष्टिमा बहुमूल्य छ के। आज संसारमा मान्छेले सुसाइड गर्नुको कारण के हो? सुसाइड किन गर्छ भने मान्छेले आफ्नो जीवनको मूल्य थाहा नगरेर हो। आफ्नो जीवनको मूल्य थाहा भएको भए परमेश्वरको निम्ति उस आफ्नो जीवनलाई चाहिँ जोगाइरहन्थ्यो। आमेन। आज संसारमा मान्छेले आफूले चोखो माया गरेको छ भने आफ्नो शरीर जो पाए त्यो व्यक्तिले दिँदैन क्या, त्यो व्यक्तिको लागि मात्रै दिन्छ उसले। आज यो आत्मा चाहिँ संसार र शैतानले दिनको लागि होइन। हामी रक्सी पनि खान्छ, चुरोट पनि खान्छ, बेविचार पनि गर्छ, जुवा तास पनि खेल्छ, मान्छे नराम्रो पनि भन्छ भने हामीले शैतानले दिएको हाम्रो जीवन। अनि हामीले चाहिँ शैतानले दिएपछि हामीले हाम्रो जीवनमा नराम्रो चाहिँ धोकाहरू मात्र पाउँछ। त्यही कारणले गर्दा हाम्रो जीवन चोखो राख्न चाहिँ परमेश्वरको आगापे प्रेमभित्र हामी प्रवेश हुनुपर्छ। आमेन। अनि यो कुरा हामीले बुझ्यो भने चाहिँ परमेश्वरले हामीलाई अति नै पागल चाहिँ माया गर्नुहुन्छ। आमेन। आर्थिक परमेश्वरले ख्रीष्टले तपाईँको हृदयमा स्थान दिनुहोस् र तपाईँको हृदयमा उहाँको शक्ति र इच्छा अनुसार काम गर्न मौका दिनुहोस्। आमेन। जब हामीले संसारको कुरा छोड्दै जान्छौँ, प्रभुसँगको सम्बन्ध बनाउँदै जान्छ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गर्न मौका पाउँछ। परमेश्वरले स्थान दिँदै गयो भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्छ। आमेन। तर हामी संसारको कुरा हाम्रो जीवनमा बसाल्दै गयो भने परमेश्वरले हाम्रो जीवनमा कहिले पनि काम गर्दैन। धैर्य साथ प्रार्थना गर्नु भनेको चाहिँ समय लाग्न सक्छ, तर पनि हामी धैर्य गरिरहने बानी चाहिँ हामीले बसाल्नुपर्छ। आमेन। प्रार्थना एक आत्मिक र व्यायाम हो। यो व्यायाम जस्तो हो, चाहिँ शरीरले एक्सर्साइज हरेक दिन चाहिन्छ, त्यसरी नै हामीले प्रार्थना चाहिँ निरन्तर गरिरहनुपर्छ। अर्थ दिन प्रतिदिन राम्ररी परमेश्वरसँग प्रार्थना गर्न र सिक्नु पर्दछ। दिन प्रतिदिन र गरिने प्रार्थना एकतिर तपाईँले परमेश्वरको नजिकतामा पुर्याउँछ भने अर्कोतिर प्रार्थनाले परमेश्वरप्रतिको तपाईँको विश्वासलाई बलियो बनाउने काम गर्दछ। आमेन। प्रार्थनाले चाहिँ प्रतिदिन हाम्रो जीवनमा के गर्छ भने परमेश्वरको नजिक लाने काम गर्दछ। आमेन। परमेश्वरको नजिक जाने काम गर्छ, परमेश्वरको नजिक लाने काम गर्छ। अनि अर्कोतर्फ भनेको चाहिँ परमेश्वरप्रति विश्वास बढ्दै जान्छ, विश्वास बढ्दै जान्छ। जति प्रार्थना गर्दै जान्छ त्यति नै विश्वास बढ्दै जान्छ हाम्रो जीवनमा। कतिजना प्रार्थना गर्दैन भने विश्वास बढ्दैन, आज्ञाकारी बढ्दैन, इमान्दारी बढ्दैन। तपाईँको प्रार्थनाको उत्तर सधैँ तपाईँले तुरुन्तै अर्थात् तपाईँले इच्छा गरेको जस्तै हुँदैन। परमेश्वरले आफ्नो इच्छा अनुसार तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। अर्थात् प्रार्थनामा गर्दा तपाईँले धैर्यको आवश्यकता पर्दछ। आमेन। प्रार्थना गर्दा झट्ट प्रार्थनाको उत्तर नहोला, तर पनि हामी धैर्य गर्ने बानी बस्नुपर्छ अनि धन्यवाद साथ हामीले प्रार्थना गर्नुपर्छ। तपाईँको कमजोरी, आवश्यकता, चाहनाहरू सबै कुरा परमेश्वरलाई थाहा छ। परमेश्वर प्रेमी र दयालु र सर्वज्ञानी भएकोले उहाँले तपाईँलाई आवश्यक परेको सबै कुराहरू ठिक समय र ठिक परिस्थितिमा तपाईँको जीवनमा दिनुहुनेछ। आमेन। परमेश्वरको समय हुन्छ, दिने पनि समय हुन्छ, लिने समय हुन्छ, काम गर्ने समय हुन्छ, अनि जिउने समय पनि परमेश्वरले तोकेको हुन्छ। त्यही कारणले गर्दा हामी सबै कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। यसकारण आनन्दित र धन्यवाद हृदय साथै प्रार्थना गर्नुहोस् र तपाईँ परमेश्वरका विश्वासपूर्ण र खुल्ला हृदयले प्रार्थना गर्नुहोस्। आमेन। प्रार्थनाद्वारा परमेश्वरलाई प्रसन्न गर्ने चाहिँ आत्मिक जीवनमा ठुलो चाहिँ शक्तिशाली काम हो है। प्रार्थनाद्वारा परमेश्वरले प्रसन्न गर्न आत्मा निर्माण हुँदछ है। प्रार्थनाले चाहिँ आत्मिक जीवन निर्माण गर्ने, प्रार्थनाको जीवन हामी जिउँदै गयो भने आत्मिक जीवन चाहिँ निर्माण भइरहेको हुन्छ। प्रार्थनाद्वारा आफ्नो सबै पापहरू, अपराधहरू, कमजोरीहरू स्वीकार गराउँदछ। जब प्रार्थनाको जीवन जिउँदै जान्छ, आफ्नै अपराधहरू, पापहरू छोड्दै छोड्दै जाने बानी बसाल्दै जाँदछ। अनि प्रार्थनाद्वारा आफ्नो लागि र परिवारको लागि र अन्तर्विन्ती गर्ने हृदयहरू निर्माण हुँदै जान्छ। अनि प्रार्थनाद्वारा अरूको लागि अन्तर्विन्ती गर्ने हृदयहरू फेरि आउँदछ। अरूको लागि धेरै प्रार्थना गर्ने त्यो हृदयहरू आउँछ, त्यो त्यो समयहरूमा चाहिँ तपाईँले धेरै अरूको लागि प्रार्थना गर्ने, आफ्नो लागि प्रार्थना गर्ने, त्यो झन् समय एकदम चाहिँ लम्बिँदै जान्छ। पहिला पहिला एक मिनटमा नै प्रार्थना गर्न नसक्ने मान्छे लामो समयसम्म प्रार्थना गर्ने बानी कहाँबाट गयो भने परमेश्वरको उपवासले तपाईँले त्यो उपस्थितिमा लगेको कारणले तपाईँले गर्न सक्छ। आज हामी एक मिनट पनि प्रार्थना गर्न नसक्नु कारण के भने परमेश्वरको उपस्थिति हामीले बोकेको छैन, त्यो उपस्थितिभित्र हामी छिरेको छैन के। त्यही कारणले गर्दा हामीले त्यो प्रार्थना धेरै बेरसम्म गर्न नसक्नु कारण त्यो हो। प्रार्थनाद्वारा परमेश्वरलाई धन्यवाद दिने आत्मा निर्माण हुँदछ। आमेन। त्यसै आउँदैन, परमेश्वरसँग सम्बन्ध छ भने मात्र यो कुराहरू गर्न सकिन्छ। यदि परमेश्वरसँग सम्बन्ध छ भने यो कुराहरू गर्न गाह्रो हुन्छ। सुरु सुरुमा चर्च आउने मान्छे गाह्रो हुन्छ, रक्सीको गन्ध बोकेर आएको हुन्छ होइन, चुरोटको गन्ध बोकेर हुन्छ, गाह्रो हुन्छ। आज तपाईँले संसारले हेरेर होइन, साथीको सङ्गत गरेर होइन, र आफ्नै क्रिस्टको सङ्गत गऱ्यो भने तपाईँको भविष्य निश्चय नै असलै हुन्छ। आमेन। स्वर्गमा गएपछि मात्र रक्सी छोड्छु भनेर तपाईँले सम्झ्यो भने तपाईँ संसारमा छोडेकै छोडे हुन्छ। अब त आगमनको दिन हुँदैछ, कतिजना जिउँदै उठाएर लान सकिन्छ। त्यही कारणले गर्दा तपाईँको जीवन चाहिँ कसरी बनाउने तपाईँको डिसिजन हो। भोलि गएर पास्टरले चाहिँ प्रार्थना गरेकै हो, ग्रहण गरिदिएकै हो, बन्देज लिइदिएकै हो, चर्चमा आएकै हो, नरकमा तर्यो भने के गर्ने? आएर बचाउन सक्ने मिल्दैन, म सक्दा पनि सक्दैन त्यो नरकमा गएर, होइन? त्यही कारणले गर्दा त्यो त सबै परमेश्वरको हातमा हुन्छ। त्यही कारणले तपाईँले नरकमा जाने काम, आफ्नो जीवन त्यो कुराहरू नगर्नु होला। तपाईँले आफ्नो जीवनलाई परमेश्वरको लागि समर्पण भइसकेको छ र प्रभुको लागि जिउनु हो। आमेन। जस्तै एउटा केटीले आफ्नो जीवन आफ्नै श्रीमानको लागि दिए चाहिँ, आफ्नै केटाले जसरी आफ्नो जीवन आफ्नै श्रीमतीको लागि सधैँको लागि दिए चाहिँ, आफ्नो जीवन सधैँको लागि परमेश्वरको लागि दिनुहोस्। आमेन। नरकको स्वर शैतानलाई नदिनुहोस्। आज संसारमा के छ? बुढा विदेशमा, केटी नेपालमा, होइन? कतिजना झगडा भयो अनि फेमस नै भयो, तपाईँले देख्यो होला। अनि केटा अचानक विदेशबाट आएर रुममा हेर्दा त केटा त खाटमुनि पो लुकाएर राखेछ, हातको टुमा लाएर पुरै त्यो खाटमुनि पुरा लुकाएको छ केटीलाई। अनि त्यो केटीको चाहिँ दुईवटा छोरा छ भने होइन, दुईवटा छोरा चाहिँ गाउँमा छ, खुट्टामा चप्पलै छैन अरे बिचरा, सानो सानो छ। केटी चाहिँ काठमाडौँ बसेर अनि पुरा चाहिँ संसार चाहिँ रमाइरहेको। अनि केटा आएर अनि त्यो रुम हेर्दाखेरि रुमभित्र अब केटालाई लुकाएर राख्दाखेरि अनि उहाँहरूले भेटाएको थियो, भिडियो बनाएको थियो। अनि संसार त्यसरी बन्छ। आज पनि के हामी प्रभुको प्रेम त भन्छ, चर्च त आइरहेछ, के हामी संसारका कुराहरू हृदयमा लुकाएको छ कि, के पाप बोकेर जिइरहेको छ कि? त्यस्तो हो भने सम्बन्ध चुरिन्छ। त्यो केटा र त्यो केटीको चाहिँ अब डिभोर्स हुँदैछ। त्यो जुन केटा र जुन केटी चाहिँ त्यो कोठामा भेटेर तिनीहरूलाई झेलमा छ अनि उनीहरूको डिभोर्स हुन्छ। हाम्रो जीवन पनि सारा संसारले छोडे पनि परमेश्वरसँग हाम्रो डिभोर्स नहोस्, हाम्रो जीवनमा परमेश्वरसँगको सम्बन्ध नकाटियोस्, त्यो चाहिँ हामीले सोच्नुपर्छ क्या पहिलो प्राथमिकतामा। त्यही कारणले गर्दा हामीले हाम्रो जीवनमा जे कुरा दियो नि प्रभुलाई कि हामीले चाहिँ सम्हाल्नको लागि हो। सबै कुरा हामीले भने जस्तो नहोला होइन, तर पनि हामीले त्यसलाई बनाउँदै जानुपर्छ। परमेश्वरले सारा संसारमा चाहिँ के दिनुभयो? सबै कुरा काँचो दिनुभयो। हामीले रुख दिनुभयो, त्यो रुखलाई काटेर हामीले फर्निचरमा लिएर त्यसले काटेर चाहिँ हामीले डिजाइन निकाल्नुभयो। खाट बन्नुपर्छ भने खाटको डिजाइनमा हामीले काट्नुपर्छ। टेबल होइन, हामीले चाहिँ एउटा यो पुलपिट बनाउनु छ भने पुलपिटको डिजाइनमा हामीले काठ चिर्नुपर्छ। त्यसरी नै हाम्रो जीवन कुन डिजाइनमा बनाउने, संसारमा कस्तो डिजाइनमा हामी चाहिँ निर्माण हुने, परमेश्वरको डिजाइनमा हामी निर्माण हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ भने चाहिँ हामीले परमेश्वरको अधीनमा बसेर शैतानको विरोध र पापको विरोध र नराम्रो सङ्गतको विरोध गरेर नराम्रोको सङ्गतले छोडेर हामीले क्रिस्टको सङ्गत गर्नुपर्छ। आमेन। चुरोट र रक्सी नखाने व्यक्ति साथीको सङ्गत गर्दा गर्दा मेरै अगाडि र चुरोट स्वाट स्वाट ताने क्या एउटा केटाले। अनि सुन्दा सुन्दा हाम्रो भाइ थियो, पुतबहादुर भाइ, सम भाइ, ऊसँगै हिँड्ने, रक्सी खाएर बेर खाएर खुल्ला बेसी नै हल्लाएर उसले। त्यसपछि त्यो सुन्दा सुन्दा गाउँ नै हेलाइदिए, घरमा गएर हेलाइदिए यसलाई। अनि मान्छेको सङ्गतले हामी त्यसरी हुन्छ। तर त्यो जीवनले बनाउन कति वर्ष लाग्छ, कति पैसा खर्च हुन्छ, तर हामीलाई थाहा हुँदैन। रक्सीले चुरोटले सम्बन्ध टुटिन्छ, छोराछोरी बिग्रिन्छ, आफ्नो जीवन नरक बनाएको हुन्छ। र हाम्रो जीवन सही तरिकाले चाहिँ भने अब क्रिस्टको लागि तपाईँ र म जिउनु पर्छ। आमेन। हामी यो वचनलाई आज हाम्रो जीवनमा प्र्याक्टिकल रूपमा हामी लागू गर्नेछौँ। यो वचनको लागि म परमेश्वरलाई धन्यवाद दिनेछु। हामी ताली बजेर पिता, पुत्र, पवित्र आत्मा।